नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ दिपेन चौधरी। अहिले हामी लाहान नगरपालिका वडा नम्बर 23 मा छौँ। हामीसँग हुनुहुन्छ लाहान नगरपालिका वडा नम्बर 23 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाउँ।
धन्यवाद हजुरलाई। म यस लाहान नगरपालिका वडा नम्बर 23 को म अहिले वर्तमान वडा अध्यक्ष। घर तपाईँको यही नगरपालिका वडा नम्बर 23 गाढा टोल साबिकको वार्ड नम्बर 9 पर्दछ।
जस्तो अध्यक्ष, हजुर अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामको कसरी अगाडि बढेछ, कस्तो अवस्थामा छ, के छ?
अब हजुरको विकास सम्बन्धको जहाँसम्म छ हाम्रो विकाससँगको सम्बन्ध, यो वार्ड तपाईँको पहिलेको के थियो हजुरको, यो पहिले गाउँ विकास समिति गाढा थियो, एउटा गाउँ गाविस थियो। यो हाम्रो जुन परिवर्तन भयो र परिवर्तनको क्रममा यो गाढा गाविसलाई नगरपालिका चाहिँ विस्तार हुँदाखेरि यसलाई 23 नम्बर वाडा भनेर वर्गीकरण भयो, यसलाई चाहिँ परिवर्तन भयो। अहिले हामी यसलाई वार्ड नम्बर 23 र यो वार्ड नम्बर 23 अन्तर्गत साबिकको गाढा गाविस अहिले 23 नम्बर अन्तर्गत चारवटा गाउँ पर्दछ हजुरको। गाउँ भन्दाखेरि प्रथम गाढा गाउँ, त्यसपछि करडिया, त्यसपछि तपाईँ तिलेबना, त्यसपछि बथनाहा, यो चारवटा गाउँ पर्दछ यसमा।
जस्तो यो गाउँमा कतिवटा विकास निर्माण काममा, जस्तो पूर्वाधारको काममा पिच रोडहरू कस्तो छ, अहिले पनि हिल्याम्ले छ कि कस्तो अवस्थामा छ?
हजुर, के थियो हजुरको भने गाविस हुँदाखेरि, साबिकको गाविस हुँदाखेरि त्यतिखेर तपाईँको काम धेरै न्यून भएको थियो, न्यून काम र एरिया यसको विस्तार ठुलो एरिया छ यसको, चारवटा गाउँ भएको एरिया। र यो विकासको काममा सबभन्दा पहिले तपाईँको त्यो बाटोघाटो जुन छ नि हजुरको, बहुतै यहाँ अप्ठ्यारो अवस्थामा छ, बहुत उसमा कठिनाइ भोग्नु परिरहेको छ अहिले पनि जनतालाई। तर म एउटा हजुरलाई विश्वस्त म गराउन चाहन्छु कि यो नगरपालिकामा परिवर्तन पश्चात जुन भयो केही चाहिँ ऊ चाहिँ अगाडि बढेको छ यहाँ विकासको काम। र सबभन्दा पहिले त म यो भन्छु कि यो वार्ड यो एक वर्ष एक कार्यकाल पहिले पनि यो नगरपालिका पहिलेदेखि हो यो, र त्यतिखेर पनि काम अलिकति न्यून जस्तै थियो, त्यति चाहिँ ऊ थिएन। तर म यो चुनावमा म चाहिँ सकेसम्म यो अब यो त ठुलो घमण्डको कुरो होइन, तर म यो विश्वस्त म हजुरलाई गर्न चाहन्छु, यो कार्यकालमा मैले चाहिने जहाँसम्म कि यो जुन बाटोघाटोको जो असुविधाहरू छ नि, त्यो असुविधा भन्नाले सबैको लागि असुविधा हुन्छ। यो किसानलाई पनि भनौँ, सर्वसाधारणलाई भनौँ, क्या व्यापारीलाई भनौँ कि कर्मचारीलाई भनौँ, मतलब जो सुकैलाई पनि बाटोको पहिलो आवश्यकता हुन्छ। त्यस हिसाबले हामी बाटोलाई पहिले ग्राह्यता दिएर पहिले कम्तीमा हैन हाम्रो मुख चेहरा हुन्छ, हामी मुख चेहरा हुन्छ, आफ्नो ऐनामा हेर्छौँ कि हाम्रो ठिक छ कि छैन, तर वास्तवमा गाउँको चेहरा भनेको त्यो बाटोघाटै नै हुन्छ। त्यो हिसाबले चाहिँ यसलाई हामी त्यो हाम्रो गाउँको मुख यसको चाहिँ निर्माण गरौँ, राम्रो बनाउँ भने त्यो हिसाबले राम्रो छ।
जस्तो तपाईँ जस्तो शिक्षा, जस्तो यो वडा नम्बर 23 को शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ?
अब हजुरको शिक्षा स्वास्थ्यको भन्नुहुन्छ भौतिक जुन छ नि हाम्रो अवस्था, अब भौतिक रूपले तपाईँको यो हाम्रो चारवटा जुन गाउँ मैले भने हजुरलाई, यो पहिले पनि चारवटा गाउँमा तपाईँको लगभग अहिले प्राथमिक तहको पाँचवटा स्कुल यहाँ चाहिँ छ अहिले तपाईँको पाँचवटा प्रावि स्कुल र एउटा उच्च मावि सोनमती गाढा भन्ने कुरो योभन्दा हाम्रो उत्तरपट्टि पर्दछ, त्यो उच्च मावि एउटा छ। र यो यति स्कुलहरू छ र यसमा पढाइ लेखाइको अवस्था अहिले खास गरेर केही समयदेखि जुन यो निर्वाचन पश्चात चाहिँ हाम्रो नगरपालिकाले पनि हाम्रो यहाँ जुन अहिले नवनिर्वाचित हैन मेयर उपमेयरहरू र हामी चाहिँ वाडा तहबाट चाहिँ र यो अहिले शिक्षामा अहिले लगभग लगभग राम्रै चाहिँ सुधार भइरहेको छ र पठन पाठनमा पनि राम्रै यस उसमा चाहिँ अहिले काम भइरहेको छ।
जस्तो तपाईँ किसानको छोरा हो होइन, किसान पनि हो, जस्तो किसानको समस्यालाई कसरी हेर्नु भएको छ र किसानलाई केही त्यस्तो राहत हुने खालको कार्यक्रमहरू केही गर्नुभयो, केही छ त्यस्तो?
हजुर हजुर। अब हजुरको के यो पनि त सबभन्दा महत्त्वपूर्ण कुरो यो पनि आउँछ। सबभन्दा पहिलो त हाम्रो जीवनमा मान्छेको हैसियतले हामीले सबभन्दा आवश्यकता पहिले पर्छ कि वास्तवमा प्रत्येक व्यक्ति शिक्षा हासिल गर्नुपर्छ र शिक्षा हासिलको पछाडि पछाडि त्यसलाई स्वास्थ्यको पनि हैन आवश्यकता हुन्छ र त्यसलाई पनि चाहिने परिपूर्णताको लागि हामी यहाँ किसानको सङ्ख्या ज्यादा छ, खेतीपातीमा ज्यादा मान्छे निर्भर छन्, त त्यसले गर्दाखेरि हाम्रो ग्राह्यता वास्तवमा किसानलाई हुनुपर्छ ताकि सबैलाई त्यसबाट सबैलाई सहयोग हुन्छ।
जस्तो किसानलाई केही त्यस्तो राहतका कार्यक्रमहरू केही दिनुभयो अहिलेसम्म, केही छ यो वडाले?
अब यसो छ हजुरको, हाम्रो किसानको लागि हामीलाई के गर्यो यहाँ भन्दै खास गरेर ठोस नहर जुन छ नि सिँचाइको लागि, त्यो चाहिँ आकाशे भर छ यहाँ हजुरको। हाम्रो नहर सिँचाइहरू त्यस्तो छैन। यहाँ के हुन्छ, डिप ट्युबवेलहरू हुन्छ, जस्तो कि त्यो ट्युबवेलहरू दियो अनि त्यसपछि इलेक्ट्रिक हैन बिजुली जो लाइन जुन छ नि तपाईँको हैन, बिजुली चाहिँ उसको चाहिँ लाइन तानेर तार त्यसबाट चाहिँ त्यो उसमा डिप बोर्डिङहरूमा लगाएर त्यसबाट पानी तानेर सिँचाइ गर्ने यहाँको अवस्था छ। र त्यो कुरोहरू चाहिँ हामी त्यसमा पनि ध्यान दिइरहेका छौँ। र हाम्रो एउटा ऊ छ कि कम्तीमा थायी रूपले कम्तीमा एउटा चाहिँ सिँचाइको व्यवस्था सरकारबाट वा हाम्रो कुनै निकायबाट यहाँ हुन अति जरुरी छ। र त्यो भयो भनेदेखि त्यसले हामीले धेरै किसानलाई फाइदा हुन्छ र त्यसबाट सुविधा हुन्छ हाम्रो।
जस्तो तपाईँ आफू पनि एक किसिमले युवा पनि हो होइन, जस्तो युवा, महिला, पिछडिएको वर्ग, दलित, त्यस्तो खालको केही रोजगारमूलक कार्यक्रमहरू केही ल्याउनु भएको छ कि सिपमूलक केही दिनुभयो केही अहिलेसम्म?
अब यो मैले हजुरलाई यो चाहिँ विश्वास म दिन चाहन्छु कि म जहाँसम्म जहिलेदेखि म निर्वाचित भएँ यो वार्डको लागि वडा अध्यक्षमा लगभग मैले यो चारवटा गाउँमा तपाईँको सिपमूलक कार्यक्रम तालिमहरू, जस्तो सिपमूलक भन्नाले हाम्रो अहिले भर्खरै कतिवटा जो सिलाइ कटाइ हुन्छ नि टोल टोलमा महिलाहरू हैन, युवा युवतीहरू जो चाहिँ नि हैन उसमा पढाइ लेखाइ पनि गर्छन् उसका, र घरमा आएको बेला उनले सिलाइ कटाइ पनि आफ्नो चाहिँ घरको लागि हैन र पेसागत पनि केही आम्दानी गर्छ, दुई पैसा आफ्नो लागि पनि भयो हैन, उता पढाइ पनि गर्छन्। त्यो हिसाबले अर्को कुरो हाम्रो भुजिया बनाउने ठाउँ ठाउँका महिलाहरू सक्षम जहाँ छ त्यसलाई चाहिँ भुजिया कसरी बनाउने र एउटा समूह रूपमा त्यसलाई उत्पादन गरेर अनि मार्केटिङ गरेर त्यसलाई बिक्री गरेर त्यसबाट पनि दुई पैसा आम्दानी गर्ने र त्यो काम पनि भयो र दुई पैसाको स्रोत पनि भयो हैन। यस्तो आयमूलक तपाईँको हैन के अरे हाम्रो कार्यक्रमहरू, आयमूलक कार्यक्रमहरू, सिपमूलक तालिमहरू हामी दिइरहेका छौँ र त्यसमा अहिले अग्रसर छन् मान्छे, एकदम सक्रिय छ।
जस्तो वडा नम्बर 23 को आयको स्रोत के?
अब 23 नम्बर वार्डको खास गरेर हजुरको भन्नुहुन्छ भनेदेखि स्रोत हाम्रो यहाँ फर्स्ट कृषि नै हो। फर्स्ट चाहिँ ग्राहिता हाम्रो स्रोत कृषि नै हो। यहाँको व्यक्ति, यहाँको मानिसहरू, हाम्रो जनतालाई कृषि नै हो। र कृषिमा भन्दाखेरि फर्स्ट खेती धान खेती, त्यसपछि गेहूँको र त्यसपछि हजुरको तरकारी खेती। तरकारी खेतीमा यहाँ चाहिने तरकारी खेतीबाट पनि हाम्रो आय स्रोत यहाँका चाहिने सर्वसाधारणलाई तरकारी खेतीबाट पनि राम्रो हुन्छ। र जुन दिनदेखि यो मार्केटिङ, यो बाटोघाटो हैन अब सुविधाहरू जुन भयो त्यसले पनि धेरै सुविधा अहिले भइरहेको छ। र हाम्रो खेती किसानहरू के अरे तरकारी खेती गर्नेहरूलाई पनि हामीले त्यसलाई पनि प्रोत्साहित गरेका छौँ कि कसरी वास्तवमा यो अगाडि बढ्नुहोस्, यो काम हैन खेती चाहिँ गरौँ भनेर त्यसमा पनि मैले चाहिँ उनीहरूलाई सहयोग मैले गरिरहेको छु।
जस्तो यो क्षेत्रको पर्यटक सम्भावना बोकेको र पर्यटकीय स्थल आउने खालको त्यस्तो के देख्नु भएको छ तपाईँले यो वडालाई, वडा नम्बर 23 मा केही छ त्यस्तो ताल तलाउ तपाईँको केही छ?
त्यो अब अब हजुर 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 एउटा म यहाँको सम्भावना पर्यटकीय स्थल जस्तो एउटा सम्भावना यो हाम्रो चार गाउँमध्ये एउटा बथनाहा गाउँ पर्छ। यो ठाउँदेखि हामी जहाँ छौँ अहिले यो ठाउँदेखि ठिक 1.5 किलोमिटर दक्षिणपट्टि तपाईँको बथनाहा चौक पर्छ, यही 23 नम्बरभित्रमा। त्यो बथनाहा चौकमा हेर्नुहुन्छ भनेदेखि त्यो एउटा हाम्रो पोखरी छ, पुरानो पोखरी, लगभग उसको एरिया निकै छ, लगभग तपाईँको 2 बिघाभन्दा 2.5 बिघाभन्दा माथि नै होला, यकिन चाहिँ छैन, तर त्योभन्दा कम छैन। र त्यसमा हाम्रो चाहिने त्यो यो लाहान ठाडी सडक जुन मेन रोड छ नि त्यो पनि जोडिएको छ त्यसमा। र अहिले त्यो ठाउँमा लगभग तपाईँको त्यो ठाउँमा स्कुल हैन पढाइ लेखाइको लागि बच्चाहरूलाई स्कुल पनि छ त्यहाँ, मन्दिरहरू पनि अहिले बनिरहेको छ। त्यसमा पोखरी जुन छ नि एउटा अति चाहिँ राम्रो पोखरी छ, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सक्यौँ भनेदेखि एउटा पर्यटकीय स्थलको रूपमा त्यो स्थापित हुन सक्छ। त्यो बथनाहा चोक भन्नेको ठाउँहरूको त्यो राम्रो छ त्यहाँको।
जस्तो तपाईँले पहिलो 2 वर्ष त खाइसक्नुभयो होइन, यहाँ काम गरिसक्नुभयो, 2 वर्षमा जनतासँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ र जनताको तपाईँले कुनै कार्यक्रममा बोलाउँदाखेरि आउने जस्तो उत्साहजनक प्रवृत्ति छ छैन, कस्तो खालको छ?
हजुर हजुर। यो हजुरको के छ भनेदेखि त्यो उत्साहप्रद एउटा उसले मात्रै यहाँ के हुन्थ्यो भनेदेखि नि योभन्दा पूर्व अलिकति यो वाडा कार्यालयहरू सञ्चालन गर्दाखेरि यहाँका जुन पदाधिकारी हुन्थे, जनताबाट चुनिएका जनप्रतिनिधिहरू, त अलिकति त्यसबाट उनीहरू चाहिँ महसुस गरिरहन्थे कि मलाई वास्तवमा समय अनुसार जुन हाम्रो माग हुन्छ त्यो अनुसार हामीलाई सेवा पाएनौँ, हामीलाई सेवा भइरहेको छैन, त्यो अलिकति महसुस गरेको हुन्थ्यो। र त्यसलाई पुरा गर्न म तपाईँको सकेसम्म एकदम 10 to 5, 10 to 4 जुन समय हुन्छ म त्यसमा चाहिँ दिइरहेको हुन्छु, ताकि मान्छेले वास्तवमा यहाँबाट दुखी भएर नजाओस्, त्यो हिसाबले म चाहिँ काम गर्छु। र यसबाट लगभग मलाई तपाईँहरूले यसबाट चाहिँ साइडबाट त्यो आम जनतालाई त्यसबाट चाहिँ यसो गुनासोको रूपमा लिनु हो भनेदेखि त्यो कुरो प्रष्ट हुन्छ। अब मैले भनेर त हुँदैन कि म यस्तो छु भन्दा मिल्दैन, त्यो त्यसरी चाहिँ थाहा लिँदा हुन्छ हजुरको त्यो उत्साहित छ।
धन्यवाद। लाहान वडा नम्बर 23 का अध्यक्षज्यूलाई धन्यवाद। आफ्नो अमूल्य सूचना, समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा लाहान नगरपालिका वडा नम्बर 23 का अध्यक्षज्यूलाई धन्यवाद।
ल धन्यवाद हजुर, ल धन्यवाद तपाईँहरूलाई पनि कि यो ठाउँमा आएर कम्तीमा यो 23 नम्बर वडालाई अलिकति तपाईँहरूबाट जति सहयोग हुन्छ गरेर चाहिँ यसलाई चाहिँ समृद्धको तर्फ हैन लानु सहयोग गरिदिनु हो भने हामी पनि त्यो अपेक्षा लिएका छौँ र तपाईँहरूको सहयोग अवश्य पनि यहाँ लागू हुन्छ भन्ने मैले आशा लिएको छु। अब म यहाँबाट तपाईँहरूलाई पनि म।